बुटवल शङ्कर नगरे विश्व सुख शान्ति विहारमा आयोजन गरिएको दशाह मोगोक विपस्सना ध्यान सिविर आज प्रथम दिन हुँदैछ र प्रथम दिन भएको कारणले कोही हिजैदेखि आइपुग्नु भएको थियो भने कोही आज बिहान आउनुभएको पनि छ। हिजैदेखि आउनुभएकोले त नियमको बारेमा हिजो सुनिसक्नुभयो। आज आउनेलाई नियमको बारेमा उहाँ नियम समय तालिका लेखेर टाँगेको छ, त्यसलाई हेर्दा हुन्छ। अनि घन्टी लाग्यो भने धम्म हलमा आउने कार्य घन्टीले पनि जनाएको हुन्छ। र विशेष अर्को कुरा चाहिँ योगीहरू योगी अनुसारले बस्ने बारेमा म छोटकरीमा भन्छु। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन प्रथम दिनको देशना आरम्भ हुन गइरहेछ र योगीहरू पनि स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र विशेष गरी आज भदौ महिना गर्मी ठाउँमा अलिकति योगीहरूलाई गर्मीले अलिकति कष्ट त हुन्छ होला, तर हामी सम्पूर्ण दुःखबाट छुटकारा हुने मार्ग खोजी गर्न आउने व्यक्तिले थोरै कष्ट त सहन गर्न पर्यो कि परेन? पर्यो नि। थोरै कष्ट सहन गरेर हामीले ठुलो फल प्राप्त गर्न कोसिस गर्ने हो। हुन त केही विषय पनि थोरै कष्ट त सबैलाई भइहाल्छ, तापनि कतिपय काठमाडौँमा बानी परेका व्यक्तिलाई यहाँको मौसम अलिकति गर्मी हुन सक्छ। पंखाहरू छन्, यसले पनि अलिकति त गर्मीलाई थाम्छ। र अहिले आउनुभएको योगीहरू पुण्य पाउनलाई हो कि दुःखबाट छुटकारा हुनलाई हो? दुःखबाट छुटकारा हुने एउटा मार्ग तपाईहरूलाई मिल्नु पर्यो र दुःखबाट छुटकारा हुने मार्ग एउटा मात्रै छ, बाटो दुईटा छैन। त्यही एउटा बाटो पनि एकपालि भगवान उत्पत्ति हुँदाखेरि बल्ल तपाई हामीले सुन्न पाइन्छ, जान्न पाइन्छ, बुझ्न पाइन्छ। हो त्यो एउटा बाटो भनेको बाटो नै सतिपट्ठान हो। भगवानले एक अयनो अयम भिक्खवे मग्गो सत्तानम विशुद्धिया महासतिपट्ठान सूत्रमा एउटै बाटो मात्रै छ है, निर्वाण प्राप्तिको लागि बाटो दुईटा छैन। जताबाट गए पनि आखिरी पुग्ने ठाउँ त एउटै नै हो भन्ने कताकति त्यो चलन पनि छ। पूर्व जाने व्यक्ति पूर्व पुग्छ, पश्चिम जाने व्यक्ति पश्चिम पुग्छ। जुन बाटो गएको छ त्यही ठाउँ पुग्ने हो, जहाँ जताबाट गए पनि पुग्ने ठाउँ एउटै चाहिँ हुँदैन। र अहिले बाटोमा हेर्दाखेरि कुशलको बाटो छ, अकुशलको बाटो छ, अनि मुक्तिको बाटो छ, निर्वाणको बाटो। निर्वाणको बाटो कुशलदेखि भिन्नै हो त भन्दा ऊ पनि कुशलकै बाटोबाट जान्छ, तर कुशलमा मात्रै सीमित भएर रहन्न। कुशल पुण्य चार प्रकारका छन्। चार प्रकारका कुशल, एउटा रूपवचर, एउटा कामवचर कुशल, एउटा रूपवचर कुशल, एउटा अरूपवचर कुशल, एउटा लोकोत्तर कुशल भनेर कुशल कति प्रकारका? चार प्रकारका। कामवचर कुशल भन्नाले कामलोकमा फल दिने कुशललाई कामवचर कुशल भन्छ। काम सुगति लोकमा फल दिने कुशललाई कामवचर कुशल। काम सुगति लोक भन्दाखेरि काम सुगति लोक छवटा छन्। देवलोक एउटा मनुष्यलोक गर्दाखेरि सातवटा। मनुष्यलोक एउटा भयो, देवलोक छवटा। चतुर्महाराजिका, त्रावत्रिंश, यामा, तुषिता, निम्मानरति, परनिमित्त वसवती भनेर यिनी 6 देवलोक छन्, एक मनुष्यलोक हो। यिनी लोकलाई कामवचर कुशलले फल दिन्छ। रूपवचर कुशल भनेको रूप ब्रह्मलोक, नाम रूप भएकै ब्रह्मलोक रूपवचर कुशल। अरूपवचर कुशल भन्नाले रूप नभइएको ब्रह्मलोक फल दिने कुशल। लोकोत्तर कुशल भनेपछि लोकोत्तर कुशल मार्ग ज्ञान फल ज्ञान, चार मार्ग ज्ञान चार फल ज्ञान भएकोलाई लोकोत्तर कुशल भनिन्छ। लोकोत्तर कुशल चार मार्ग ज्ञान चार फल ज्ञानको कुशल पूर्ण भयो भने ती व्यक्ति लोकोत्तर लोकमा अब जन्म मृत्युमा छैनन्, हो तिनलाई भनिन्छ निर्वाण। र कामवचर कुशल जन्म मृत्यु छ, किन कामलोकमा मनुष्यलोकमा काम सुगति लोक हो, देवलोकमा आयु छ, आयु भएपछि मर्न पर्यो, जन्म मृत्यु चलिरहेकै छ। रूपवचर कुशल अरूपवचर कुशल ब्रह्मलोक हो, त्यसले फल दिने ब्रह्मलोक हो। ब्रह्मलोक पनि आयु छ। लोक भन्ने बित्तिकै अनित्यलाई लोक भनिन्छ। लोक भन्ने बित्तिकै के बुझ्नु पर्यो? अनित्य। लोक भन्ने बित्तिकै के बुझ्नु पर्यो? अनित्य। लुज्जनो पलुज्जनो थेनो ती लोको, बिग्रिने भत्किने मर्ने अनित्य भएको हुनाले लोक। लोकोत्तर भनेको लोक उत्तर, लोक उत्तर अनित्यबाट पार भएको, जन्म मृत्युबाट पार भएकोलाई उत्तर भनेको पार भएको, लोकबाट पार भएको वा जन्म मृत्युबाट पार भएको, त्यसलाई चाहिँ निर्वाण भनिन्छ। त्यो ठाउँमा कुनै आयु पनि छैन, कुनै समय पनि छैन। लोकमा त समय छ कि छैन? समय अनुसारले तपाईँ हाम्रो आयु हिसाब गरिन्छ। अब हिजो, आज, भोलि, पोहोर साल, परार, आइसाल, पराइसाल तपाईँ हाम्रो आयु सकिँदै गएको छ समय अनुसारले। जुन निर्वाणमा समय पनि छैन, आयु पनि छैन, जन्म मृत्यु छैन। र अब तपाईँ हामीले यिनी चार प्रकारका कुशलमा विशेष गरी कुन चाहिँ कुशलको लागि कोसिस गर्नुहुन्छ?
अघि मैले भने नि, कामवचर कुशल, रूपवचर कुशल, अरूपवचर कुशल, लोकोत्तर कुशल। हामीले विशेष लोकोत्तर कुशलको लागि आचरण गर्ने हो। अच्छा, लोकोत्तर कुशलको लागि कोसिस गर्दाखेरि अरू कुशल पाइन्न त भन्दा अरू कुशल तपाईँ हामीले कोसिस गरे भित्रै पाइराखिन्छ। अहिले हामी विपश्यना गरेको लोकोत्तर कुशलको लागि, मार्ग ज्ञान फल ज्ञानको लागि, तर त्यो मार्ग ज्ञान फल ज्ञानमा नपुग्दै हामीले आचरण गरिएको अब राम्रो वीर्य छ सम्मावायाम, राम्रो सती छ सम्मा सती, राम्रो समाधि छ भने सम्मा समाधि, यिनी हुने बित्तिकै हामीमा अब वीर्य पनि छ, सती पनि छ, समाधि छ, त्यसैमाथि सम्मादिष्टि सम्मा सङ्कल्पले खण्डको अनित्य दुःखलाई बोध गरिएको छ भने त्यो बेलामा महाकुशल चित्त त भइरहेको छ। तर त्यो कुशल चित्तलाई हामीले कामवचर कुशल चित्त नै भनिन्छ। कामवचर कुशल चित्त भइरहेको छ भन्दा त्यसले कामलोकलाई त फल दिन पक्को भइगयो नि कामवचर कुशल चित्तले। तर हामी चाहिँ कामवचर कुशल चित्तको आधार लिएर हामी लोकोत्तर कुशलमा जाने हो नि त। यदि अब समत भावना आचरण गरेर प्रथम ध्यान, द्वितीय ध्यान त्यतापट्टि गइयो भने हामी रूपवचर कुशलतिर पुगिन्छ। तर हामी प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान गर्दै त्यो बाटो जाने होइन। त्यो बाटो जाने हो भने त्यो बाटो लामो छ, लामो छ। तपाईँ हामीले समय लिएर आउनुभएको छ 10 दिनको, 10 दिनको समय लिएर आउँदाखेरि त्यो बाटो अध्ययन गर्दा गर्दै टाइम जान्छ। बरु विपश्यनामा अलिकति अनित्य दुःख अनात्मा भएको लक्षणलाई जानेर जानुभयो भने त कति हो कति कल्याण भयो। हामी जाने चाहिँ क्षणिक समाधिमा आएर क्षणिक समाधिबाट सिधै हामी लोकोत्तर कुशलपट्टि लम्किने हो। लोकोत्तर कुशलपट्टि लम्केको भनेको हामी लक्षण ध्यानतिरबाट जाने हो। आरम्भण ध्यान हामीले एकछिन लिइन्छ र आरम्भण ध्यानबाट चित्तलाई अलिकति एकाग्रता बनाउन सकियो भने हामी लक्षण ध्यानबाट जाने हो। र अब यो मार्ग हिँड्दाखेरि हामीमा सबभन्दा आवश्यक निर्वाण जानको लागि सबभन्दा नभई नहुने आवश्यक के हो त भन्दा सती। सती भनेको होस। अप्पमाद अमतम पदम। निर्वाण जानको लागि विशेष हाम्रो मूल जरो कहाँबाट सुरु गर्ने हो भन्दा होसबाट। तपाईँ हामी ध्यान बस्दाखेरि पनि होस नभई हुँदैन। अहिले अब यहाँ 10 दिन ध्यान शिविर प्रवेश भएर आचरण गर्नुहुन्छ। 10 दिन आचरण गर्नुहुन्छ भने 10 दिनसम्म नै हामी कतिखेर पनि सतिपट्ठानमा भइरहनुपर्छ, होसमा रहनु। जो होसमा छ ऊ निर्वाणको नजिकै छ, जो बेहोसमा छ ऊ निर्वाणदेखि टाढा छ। त्यसो हुँदा होस भन्ने कुरा हामी आँखा बन्द गरेर यसरी बसेको बेलामा मात्र होइन, कतिखेर पनि अहिले धर्म श्रवण गर्दाखेरि पनि धर्म एक ध्यान लगाएर सुन्नु। यदि धर्म सुनिँदैछ, सुन्दा सुन्दै मन कता कता पुग्यो भने होस भयो त भएन। त्यसो हुँदा धर्म सुनिँदैछ भने मन धर्म श्रवणमा मात्रै जाओस्। जस्तै कानले धर्म सुनिन्छ भने त्यो मनले त्यही धर्मलाई निरन्तर मनन गरिरहनु। देशना ज्ञान अनुसारेण ज्ञान पेशन्तस।
देशनाको लहर अनुसारमा ज्ञान सँगसँगै लगाएर चाहिँ त्यसलाई मनन गरिरहनु, केलाइरहनु। र सतिपट्ठान भनेको नै होसमा बस्नु भनेको हो। म सतिपट्ठान बस्छु, कति दिनको सतिपट्ठान जान्छु भन्नुहुन्छ नि, सती होसलाई विशेषता राखेर आचरण गरिएको। सती भनेको पाली शब्द हो, स्मृति संस्कृत शब्द हो। हामीले साधारण बुझ्ने हिसाबले भने होस हुनु। होस हुनु भनेको हिँड्दा बस्दा खाँदा सुत्दा कतिखेर पनि योगीहरू राम्रो होसमा बस्नुभएको छ भने योगीहरूलाई नियम सुनाइराख्न पर्दैन, किन होसमा बस्ने व्यक्तिले केही गल्ती गर्दैन। होसमा बस्ने व्यक्ति अरूसँग नचाहिँदो कुरा बोल्दैन। गर्दा योगीहरू होसमा बसेपछि त एक आपसमा बोल्ने काम पनि छ त। यहाँ हामी बोल्न कुरा गर्न आएको त होइन, यहाँ त हामी ज्ञान प्राप्तको लागि आएको। ज्ञान प्राप्तको लागि होस नै विशेषता हुँदाखेरि होसको शत्रु बोली हो। सबैतिर गफेर बस्यो भने त्यसले भएको होस सबै बिगारिदिन सक्छ। त्यसो हुँदा योगीहरू अब यो 10 दिनभरि मौनमलाई पनि योगीहरूले पालन गर्नुपर्छ। आर्य मौनमा बस्नुपर्छ। आर्य मौन भनेपछि नबोल्नु, कोहीसँग पनि नबोल्नु। अनि बोल्दै नबोल्नु त भन्दा आफ्नो स्वास्थ्यको लागि केही आवश्यक पर्यो भने सम्बन्धित व्यक्तिसँग आवश्यक परेको भन्न सकिन्छ। यदि आफ्नो स्वास्थ्य सम्बन्ध केही कुरा आफू बिर्सेर आइयो, केही कुरा चाहियो भने सम्बन्धित व्यक्तिसँग गएर एक वचनले बोलो, भनो, आयो। त्यो बोल्दै नबोल्ने भन्ने कुरामा तपाईँ हामी जरुरी पर्यो, कुनै आवश्यक पर्यो भने सम्बन्धित व्यक्तिसँग बोल्ने आउने, नभए एक आपसमा बसेर गफिने होइन, मौनमा रहने। 10 दिनभरि मौनम आचरण गर्न सकिन्छ होला नि? सकिन्छ नि। मौनम भने यहाँ भित्र मात्रै होइन नि, उहाँ विश्राम थलमा आफ्नो कोठामा आफ्नो ठाउँमा गएर आफ्नो बिस्तारामा दाहिने बायाँसँग हेरेर बोल्ने त्यो पनि नगर्ने। ठिक अब यहाँबाट हिँड्दाखेरि तपाईँ हामी जुरुक्क उठेदेखिबाट सतिपट्ठानले उठ्नुपर्छ। उठ्दाखेरि पनि होसले उठ्यो, हिँड्दाखेरि पनि होसको साथमा राम्रो चङ्क्रमणले जानुपर्छ। अब जस्तै चङ्क्रमण गर्दा उचाले सारे टेके, उचाले सारे टेके। हिँड्दाखेरि अब एकुन्टा खुट्टा तपाईँ हामीले पहिला उचालिन्छ, अगाडि बढाइन्छ, टेकिन्छ, फेरि अर्को उचालिन्छ, अगाडि बढाइन्छ, टेकिन्छ। अनि योगीहरू उचाल्दादेखिबाट अगाडि बढाउँदादेखिबाट टेकेसम्म होस गरेर हिँड्नु। हिँड्दाखेरि जस्तो जस्तो कायको नक्कल चल्दै जान्छ त्यस्तै त्यस्तैमै होस गर्दै जानु भन्नुभएको छ महासतीपट्ठान सूत्रमा। अन्तिम भगवानले आलोकित विलोकित सम्पदानकारी होती भनेर यसो यता हेरियो भन्दाखेरि पनि यता हेर्दैछु भनेर जान्दिहाल्नु होसले। उता हेर्न थाल्यो भने यता हेर्दैछु भनेर होसले जान्दिहाल्नु। त्यस्तै हिँड्दाखेरि पनि अब एउटा खुट्टो उचाले सारे टेके, अर्को उचाले सारे टेके, त्यतिमै आफूले होस राखेर चाहिँ होसले हेर्दै जाने भने आफू हिँड्दाखेरि पनि मन कतै जान पायो त? पाएन नि त। मन यहाँ यो शरीरदेखि बाहिर नजाओस्, बाहिरको कुनै आरम्भलाई यसले यो मनले नलिनु। आयो भने काटिदिइहाल्नु, आयो भने काटिदिइहाल्नु, कल्पनाको लहर त्यसमा जान नदिनु। अनि हिँड्दाखेरि पनि योगीहरू जस्तै आफ्नो खुट्टामा होस राखेर दायाँ खुट्टो बायाँ खुट्टो दायाँ बायाँ गर्दै होसले हिँड्यो भने हिँड्दाखेरि हेर्दाखेरि पनि ठिक्क आँखाका ढोकालाई माथि नफर्काइकन तल झारेर, आँखाका ढोका भन्ने जान्नुहुन्छ नि, यिनी आँखाका ढोका हुन्, यसलाई माथि फर्काइयो भने ऊ पर देख्न पुग्यो, तल झारियो भने अगाडि मात्रै देखिन्छ, माथि फर्काइयो भने परसम्म जान्छ। त्यसो हुँदा माथि नफर्काउनु, ठिक्क तल झारेर 4 हात जति अगाडि देखियो भने भयो नि त। 4 हात जति देखिने गरी आँखालाई ठिक्क राख्नु। हिँड्दाखेरि टाउको दायाँ बायाँ नहल्लियोस्। मन त अब अलिकतिमा पनि छसरक्क हुँदा पनि तानिन्छ, छसरक्क हुँदा के हुन्छ भनेर घुमिहाल्छ नि टाउको, यसो दायाँ बायाँ घुम्छ कि घुम्दैन? घुम्छ नि त। घुम्न थाल्यो भन्ने बित्तिकै होस गरिदिइहाल्नु, ए घुम्न थाल्यो। शरीरमा जे जे हुँदै जान्छ त्यसमा ज्ञानले होसले जान्दिँदै जान्छ। अनि त्यसरी टाउको पनि दाहिने बायाँ नघुमाइकन आफ्नै बाटो मात्रै हेरेर हिँडेको छ। सकेसम्म आफू समूहभित्र भए तापनि एक्लै छु जस्तो मनमा राख्नु। समूहभित्र भइएको छ तर आफ्नो मनमा एक्लै छु, कोही छैनन् जस्तो। अनि आफ्नो ठाउँमा विश्रामको समयमा पुग्नुभयो भने पनि आँखालाई दाहिने बायाँतिर नघुमाइकन, परपर नहेरिकन आफ्नै सतिपट्ठानमा बस्नु। खुट्टा अब आफ्नो बिस्तारामा पुगेपछि त खुट्टा पसारेर पनि बस्नुहुन्छ, जसरी बसे पनि हुन्छ, तर शरीरलाई आराम लाग्ने गरी बस्नुहोस् या सुत्नुहोस्, पर्वाह छैन। एकछिन विश्रामको समयमा यसो शरीर तन्काउँछु भने पनि तन्काउनुहोस्, तर शरीरलाई तपाईँहरूलाई कसरी आराम लाग्छ त्यसरी राख्नुहोस्। मनलाई चाहिँ यसदेखि बाहिर जान नदिनु। सतिपट्ठान विशेष मनको काम हो। अनि आफ्नो विश्राम ठाउँमा पनि आफू होसमा बसेको छ भने बोल्ने काम पनि आयो त? आएन नि त। आफू पनि मौनम बसेछ, ऊ पनि अरू पनि मौनम बसेछ भने आफ्नो ठाउँभित्रै सुनसान छ। किन? समाधि सुनसानमा बस्नु हो नि त। सुनसान भन्दाखेरि उता मोटरको आवाजले, अरू अरू पशु प्राणीको आवाजले समाधिलाई त्यति बाधा गर्दैन। किन? मोटरको आवाज कराएको तपाईँ हामीमा मनपर्ने त्यो आवाजतिर तानिने हुन्न नि। मान्छेको आवाज चाहिँ हामीले बुझिन्छ। हामी बुझेको हुँदाखेरि ए कसको आवाज हो, के बोलेका छन्, लम्किन्छ नि त मन। गाडीको आवाजमा ए कस्तो खाले गाडीको आवाज हो, ठुलो गाडी हो कि सानो हो कि कहाँबाट कसरी आएको छ भनेर मन लम्किन्छ त? लम्किन्न नि त। ऊ चराचुरुङ्गीको आवाजमा पनि वास्ता छैन, बुझिन्न नि हामीले। मान्छेको आवाज चाहिँ बुझिन्छ। बुझिएको हुँदाखेरि मान्छेको आवाजतिर चाहिँ यो मन उत्तिखेरै लम्किन सक्छ। त्यसो हुँदा सबै मौनम भएपछि, कसैको आवाज पनि सुन्न नपरेपछि कसैलाई पनि समाधिमा बाधा भएन। त्यसो हुँदा यो 10 दिनभरि मौनमको साथमा सतिपट्ठानमा बस्न सक्नुहुन्छ कि सक्नुहुन्न? यतापट्टि सक्नुहुन्छ कि सक्नुहुन्न? सक्न पर्यो ल, कोसिस गर्ने। किनकि यत्तिकै लागि आइएको छ भने तपाईँ हामी अहिले सबै थोक घरको काम कारबार व्यापार परिवार सबै त्यागेर यत्तिकै लागि आउनुभएको छ भने यसलाई चाहिँ आफूले 10 दिनसम्ममा अब कसले कति लान सक्ने हो भन्ने कुरा त कसको कोसिस कतिको छ नि। कोसिस राम्रो भएकाले राम्रै धेरै लान सक्छन्, कोसिस कमजोर भएकाले थोरै मात्रै पाउँछ। त्यसो हुँदा यो 10 दिनमा हामी निर्वाणको मार्ग आफ्नै ज्ञानले छुट्याएर जान्न सक्ने सम्म भयो भने पछि आफ्नै घरमा पनि आफू समय निकालेर आचरण गर्दा हुन्छ। विशेष बाटो जान्न पर्यो।
आफू हिँड्ने बाटोमा अब कहिल्यै नहिँडेको बाटो हो नि त। निर्वाण जाने बाटो कुनै जन्म हिँडेको बाटो हो, कुनै जन्म पनि नहिँडेको बाटो, कहिल्यै नहिँडेको बाटो। कहिल्यै नहिँडेको बाटो हिँड्दाखेरि बाटोमा नौलो दृश्यहरू त धेरै छन् नि। जस्तै ध्यान भावना आचरण गरेर जब एकाग्रता भयो, एकाग्रताबाट हुने दृश्यहरू पनि हुन्छन्, समाधिबाट हुने समाधिका निमित्तहरू देखिन्छन्, तर त्यो चाहिँ कुनै जन्म नहिँडेको बाटो चाहिँ होइन त्यो। किन समाधि त हामी ध्यान सिद्धि त धेरै जन्मसम्म पाइसकेको छ। तपाई हामी ब्रह्मलोक पनि अनगन्ती पुगिसक्यौँ। केही नभए पनि एकपालि पृथ्वी प्रलय हुँदाखेरि एकपालि ब्रह्मलोक त पुग्न पर्यो नि त। भन्दा यस्ता पृथ्वी प्रलय पनि कति भयो भयो। अहिले गौतम बुद्ध भगवानले व्याधित पाएदेखि अहिलेसम्म यस्ता पृथ्वी प्रलय कतिवटा पृथ्वी भइसके? तमहरूले जाने जस्तो भन्नुहोस् त कतिवटा भइसके? 4 असंख्य 1 लाख कल्प। कतिवटा पृथ्वी अरे? 4 असंख्य 1 लाख कल्प भनेको पृथ्वी हो नि। 4 असंख्य र 1 लाख, असंख्यको अगाडि त 1 लाख त थोरै हो नि त। अब तपाई हामीले यस्ता पृथ्वी 1 लाखवटा प्रलय भएर नयाँ उत्पत्ति भएर प्रलय भएर 1 लाखवटा प्रलय भन्ने पनि थोरै त होइन नि। असंख्य भन्ने कुरा त कति हो कति धेरै भयो। 1 लाख भन्दाखेरि एकका पछि शून्य कतिवटा हुन्छन्? 4वटा हुन्छन् होला हो, 5वटा, 5वटा हुन्छन् ने। एकका पछि 5वटा शून्यले 1 लाख हुन्छ। एकका पछि 140वटा शून्यले एक असंख्य। यस्ता पृथ्वी है हो। त्यस्तै 1 असंख्य, 2 असंख्य, 3 असंख्य, 4 असंख्य र 1 लाखवटा पृथ्वी यिनी प्रलय भएर नयाँ भइरहेका छन्। अहिले भएर आएको यो पृथ्वी, यो नयाँ पृथ्वीको आयु अझै 4 भागमा 1 भाग पनि सकेको छैन यो पृथ्वीको आयु। तर 4 बुद्ध उत्पत्ति भइसक्नुभयो। भद्रकल्प हो नि त, भद्र पृथ्वी हुँदाखेरि अहिले 4 बुद्ध चाहिँ भइसक्नुभयो। र विशेष गरी तपाई हामीले यो यात्राभरिमा हेर्ने हो भने ब्रह्मलोक त हामी अनगन्ती पुग्यो नि। एकपालि पृथ्वी प्रलय हुँदाखेरि अब यो मनुष्यलोक, देवलोक 10,000 चक्रवालमा जेलिएर जान्छ प्रलय। अनि त्यो बेलामा ब्रह्मलोक हुन्छ। अब प्रलय पनि अग्नि प्रलय हुन्छ, अनि आप प्रलय हुन्छ, वायु प्रलय हुन्छ। र त्यो बेलामा ब्रह्मलोक त हामी त्यसै त पुगिन्न। ब्रह्मलोक पुग्ने रूपवचर अरूपवचर कुशल त हुन पर्यो, त्यो कुशल बिना त ब्रह्मलोक पुगिँदैन। अनि रूपवचर अरूपवचर कुशल भनेको नै तल्लोमा पनि ध्यान, प्रथम ध्यान सिद्धि चाहिँ हुन पर्यो। प्रथम ध्यान सिद्धि भयो, द्वितीय ध्यान सिद्धि हो, जो ध्यान सिद्धि भएर मात्र ब्रह्मलोक जाने हो। अनि त्यो ध्यान सिद्धि सम्म आचरण गर्ने व्यक्तिमा समाधिका निमित्तहरू त तपाई हामीले पहिला पहिला जन्ममा पनि आचरण गरेका थियौँ। त्यो हिँडेको बाटो हो पहिला पहिला जन्ममा। कहिल्यै नहिँडेको बाटो चाहिँ निर्वाणको बाटो। किन निर्वाण कहिले पुगेको छैन नि त। निर्वाण पुगेर फेरि जन्मिनु भन्ने पनि छैन, पुग्यो भने पनि फेरि आउँदैन, भन्नुभयो नि। कहिले पुगेको छैन। त्यसो हुँदा निर्वाणको बाटो चाहिँ कहिले नहिँडेको बाटो, कहिले कुनै जन्म पनि नहिँडेको बाटो हिँड्न पर्दाखेरि यदि आचरण गर्दा गर्दै आफूमा नौला घटनाहरू, नौला दृश्यहरू देख्दै जाँदाखेरि अहिले तपाईँ हामीले बलियो रूपमा धर्मलाई राम्रो गहिराएर बुझ्न सकिएको छैन भने त्यहाँ गएर पनि अलमल हुन सक्छ नि त। त्यसो हुँदा बाटो अलमल नहुने गरी अहिले यो 10 दिनको शिविरमा बाटो अलिकति पनि अलमल नहुनको लागि पक्का बुझ्न त पर्यो। अनि बुझ्नको लागि धर्म सुन्दाखेरि पनि एक ध्यान दिएर सुन्नु पर्यो, सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै, अनि सतिपट्ठान पनि सँगसँगै कोसिस गर्नु पर्यो। सुने अनुसारको आफ्नो सतिपट्ठानबाट त्यसलाई प्रत्यक्ष अनुभव गर्न सक्ने हुन पर्यो। किन भन्दा जो धर्म देशना जति अगाडि बढ्दैछ उति आफ्नो समाधि प्रज्ञाले प्रत्यक्ष अनुभव गर्न सकिँदैछ भने त आफूलाई बाटो अलमल हुने कुरा आउँदैन। त्यसो हुँदा योगीहरू यो 10 दिन चाहिँ सम्पूर्ण यो मनलाई पनि खाली गरिदिनुहोस्। मनलाई खाली भन्दाखेरि मनमा त विषयहरू त बहुत छन् नि, अनि ती सम्पूर्ण विषयमा जति यो मन गए पनि कहिले अघाए भन्दैन, भन्छ त? भन्दैन। अहिले त योगीहरू एकछिन यहाँ ध्यान बस्दाखेरि 1 घन्टा त मन कतै नगइकन यहाँ बस्न भन्दा मान्छ? माने छैन नि। योगीहरू मानेको छ? एकछिन श्वास प्रश्वास हेर्दा हेर्दै अनि त्यो मन त कहाँ कहाँ कल्पना गरिसकेको हुन्छ। ए भन्यो फेरि सुरु गरौँ, फेरि जान्छ। कति गएर पनि कहिले तृप्त छैन छ त। त्यसो हुँदा अब त्यो मनलाई पहिला जित्न पर्यो। त्यो मनलाई जित्नको लागि तपाईँ हामी ध्यान बस्दा मात्रै सतिपट्ठान भन्ने नलिनु होला। जतिखेरै पनि सतिपट्ठान, खाँदाखेरि पनि सतिपट्ठानले, खाँदाखेरि पनि होसले मुखमा हाल्यो, चबायो अनि निल्यो, अनि फेरि मुखमा हाल्यो, चबायो, निल्यो, जे जे कार्य भइरहेको छ त्यहीँ त्यहीँमा होस गर्दै रहनु। सतिपट्ठान कतिखेरै पनि योगीहरूमा निदाएको समय बाहेक सम्पूर्ण समय नै सतिपट्ठानको समय हो भनेर बुझ्नु होला। निदाएको समयमा त अब राति 9 बजेपछि घन्टी लाग्छ, त्यो बेलामा सबै सुतिन्छ। सुत्दाखेरि पनि मन एकोहोरो भएर बल्ल निद्रा लाग्ने हो नि। मनमा धेरै कुरा खेलेर धेरैतिरको चिन्ता आयो भने निद्रा आउँछ त? एकोहोरो हुन्छ र त्यसमा हुरिय पछिबाट हुरिय लाग्न सक्दैन, अनि त्यो एकोहोरोबाट अनि निद्रा आउने हो। निदाएको बेलामा मनलाई विश्राम, बिउजेदेखिबाट मनलाई सतिपट्ठानमा लगाउने। बिउजेदेखिबाट ननिदाउन्जेलसम्म दिनभरि नै हाम्रो सतिपट्ठानको समय हो, यसरी बुझ्नु होला। अनि बुझे अनुसारले साँच्चै पनि कोसिस गर्नुहोला। कोसिस गर्नुहुन्छ होइन? गर्नुहोस्, किनकि बारम्बार मौका आउँदैन। एक त भगवानको धर्म भेट्नै दुर्लभ छ। भगवानको धर्म भेट्नै दुर्लभ छ भन्दाखेरि कतिपयले भन्नुहोला हामी त जन्मै बुद्ध धर्म हो नि भनेर। जन्मै भन्नु जेसुकै भने धर्म नभेटुन्जेल बुद्ध धर्म भने पनि एउटा बोक्रो मात्रै समातेर बसेको होइन्छ। बुझ्नुभयो नि? बुद्ध धर्म भन्दैमा मुक्ति पाइँदैन। बुद्धले कसरी बाटो बताउनु भएको छ र त्यो बाटो आचरण गरिएको छ छैन? आचरण नगरिकन म बुद्धिस्ट हुँ नि भन्नु एउटा बुद्ध धर्मको अपहेलन जस्तो हो। बुझ्नुभयो नि? त्यसो हुँदा साँच्चै आचरण गर्ने अहिले यो 10 दिनबाट सुरु गर्नुहोस्। अनि पछि घरमा पनि आफूले समय मिले मिले अनुसारले आचरण गर्दै जाने भने ज्ञान बढ्दै जान्छ। तपाईँ हामीलाई ज्ञान प्राप्त हुन त जहीँ पनि हुन सक्छ, बिहारमा पनि हुन सक्छ, घरमा पनि हुन सक्छ।
बुझ्नुभयो नि? तर हामीलाई आचरण चाहिँ निरन्तर चाहिन्छ, यो चाहिँ छोड्न हुँदैन। यो 10 दिनमा तमहरूलाई बाटो अलमल नहुने गरी, प्रष्ट हुने गरी धर्मदेशनामा म बताउँदै जान्छु। तमहरूले सुनेको देशनालाई भित्रबाट छर्लङ्ग बुझ्ने चाहिँ हुनपर्छ। यसो कानले शब्द बुझेर ए यसरी सरल भाषामा बुझिन्छ नि, त्यो बुझाइ होइन, ज्ञानले बुझ्नुपर्छ। आफूले कुन खण्डको बारेमा भनिएछ त्यो खण्डको बारेमा, त्यो खण्डलाई आफ्नै ज्ञानले जानेर बुझ्नुपर्छ, कानको बुझाइ होइन। भनेको बुझ्नुभयो नि? कानको बुझाइ कि ज्ञानको बुझाइ? ज्ञानको बुझाइ। ज्ञानको बुझाइ भनेको सुनेको धर्मलाई सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै, पछि ध्यानबाट पनि त्यसैलाई हेर्दै जाने हो। र अब त्यो हेर्न सक्नको लागि, हेर्न तेजिलो बनाउनको लागि मन त एकाग्र त चाहियो। बिना एकाग्र त सही देख्न सकिँदैन। सकिन्छ त? भगवानले आचरण गर्ने व्यक्तिमा समाधिको आवश्यक छ। समाधि नाम यथाभूत प्रजानाति। समाधि छ भने मात्रै यथार्थ जान्न सकिन्छ है। समाधि नै छैन भने खण्डको उदय भए जति नै हेर्छु भने पनि त्यसको यथाभूत देख्न सकिँदैन। त्यसको यथाभूत देख्नको लागि, जान्नको लागि समाधि चाहिन्छ। समाधिको लागि तपाई हामीले अलिकति प्रयास त गर्नुपर्छ। अब यो मन सधैँ स्वतन्त्र राखिदिएको मन हो। मन स्वतन्त्र भएको छ। हुन त देशमा स्वतन्त्र चाहिन्छ त भन्छ नि हैन, घर घरमा स्वतन्त्र, प्रजातन्त्र, अनेक तन्त्र भनिन्छ। तर यो मनलाई त्यस्तो स्वतन्त्र दिएर चाहिँ हुँदैन। स्वतन्त्रले गर्दा बिग्रिन्छ। यसलाई स्वतन्त्र खुल्ला दिने अहिले बेला भएन, किनकि यो मनलाई एकाग्रमा ल्याएर यो खण्डलाई एक एक गरी चिनाउन परेको छ, जनाउन परेको छ। रूपको विषय, मनको विषयलाई राम्रो गरी जान्न परेको छ। अनि राम्रो गरी जान्न देख्नको लागि त्यो एकाग्र नभई हुँदैन। अब जताभावी जान चाहने मनलाई तपाई हामीले यसलाई चाहिँ एकाग्रमा ल्याउन प्रयास गर्ने। सुरुमा अप्ठ्यारो हुन्छ। जस्तै पहिला पहिला अहिलेको जस्तो विकसित नभएको अवस्थामा धेरै काम गर्न पर्दाखेरि बारी खेतीदेखिबाट लिएर गोरु राँगा भैँसीबाट काम गर्ने चलन थियो। अब गोरु गाडा नारेर गाडामा सामान चढाएर लगेर कहाँ कहाँ पुर्याउने हो, त्यो काम गर्ने चलन थियो। अहिलेको जस्ता अब गाडीहरू प्रशस्तै नभएको अवस्थामा गोरुको आधारमा काम गर्न पर्थ्यो। अनि त्यो गोरु पनि बाछोबाट अलिकति ठुलो भयो, अलिक तगडा भयो, अब काम गर्न सक्ने भयो भनेर सिधै काममा लगाउँछु भनेर मिल्दैन। त्यसलाई दाउन पर्यो। के गर्न पर्यो? दाउन पर्यो। अनि दाउनलाई कहाँबाट सुरु गरेर दाउनी भन्दा पहिला पहिलाको रटना दाउनलाई कहाँबाट सुरु गर्थे भन्दा नाकबाट। नाकलाई पहिला छेडिदिन्थे। नाकलाई छेड्देर नाके डोरी बाँधेर। अब कहिल्यै नाकलाई नछेडेको गोरु नाकलाई छेडेर त्यसमा नाके डोरी लगाइदिँदाखेरि त त्यसलाई अप्ठ्यारो हुन्छ नि, सास फेर्दा पनि त्यहाँ ठोकिन्छ, अप्ठ्यारो हुन्छ। अनि जताभावी दगुर्न खोज्छ। अनि त्यसलाई के गर्थे, अनि लामो रसी लगाएर अनि त्यो नाके डोरीमा बाँधेर अनि एउटा खाँबोमा बाँधिन्थे।
लामो रसीले। अप्ठ्यारो हुँदाखेरि त सुरुमा त तानिन्छ नि, त्यसबाट त्यसलाई चुट्टाएर भाग्छु भनेर जति ऊ तानिन्छ उति त्यो नाक दुख्छ र नाकले फेरि उसलाई अगाडि ल्याउँछ। जति पछाडि तन्किन्छ तर यता खाँबोमा बलियो गरी बाँधेको हुँदाखेरि चुटाउन सक्दैन। अनि एकछिन त बल गर्छ, बल गर्छ, बल गर्छ, बल गर्छ, धेरै बेर बल गरेपछि अनि थाक्छ। अनि बल गर्दाखेरि पनि यता दगुर्दै उता दगुर्छ, तर ऊ जति जति दगुर्छ उति उति त्यो रसी खाँबामा फनफनी बेरिन्छ। अनि थाकेपछि चाहिँ त्यही खाँबाको छेउमा थपक्क बस्छ। एउटा गाडामा नारेर काम लगाउनु छ भने त्यहाँबाट सुरु गर्नुपर्छ। त्यस्तै तपाईँ हाम्रो यो मन पनि हो, सधैँभरि खुल्ला कामगुणमा छोडिदिएको मन हो। अब त्यो मनलाई तपाईँ हामीले यो खण्डको यथार्थ जान्ने काममा लगाउन पर्यो नि त। अब खण्डको यथार्थ जान्ने काममा लगाउन पर्यो भने काममा लगाउन भन्दा अगाडि पहिला यो मनलाई सुरक्षा त गर्नु पर्यो कि परेन? दाउन पर्यो नि त। अनि यो मनलाई सुरुमा हामीले यसलाई आफ्नो चाहेको ठाउँमा हेर्न सक्नको लागि, चाहेको समयभरि त्यहाँनिर हेर्न सक्नको लागि यसलाई दाउनु पर्दा हामीले कहाँबाट सुरु गर्ने? नाकबाट। कहाँबाट सुरु गर्ने हो? नाकबाट। श्वास प्रश्वासको डोरीमा, श्वास प्रश्वासको डोरी लगाएर सतीको खाँबामा बाँधेर सुरु गर्नु पर्यो। अनि अब यहाँ श्वास प्रश्वासमा सती लगाएर चाहिँ त्यसलाई यहाँ बाँध्न पर्यो। अब यो मन त यहाँ राख्दाखेरि बल गर्छ नि, बाहिर जान गर्छ कि गर्दैन? गरेको छ कि छैन? यहाँ श्वास प्रश्वास गर्छु भन्यो, फट्टै कहाँ पुग्छ, फेरि ल्यायो, फेरि कहाँ पुग्छ, फेरि ल्यायो, फेरि जान्छ। तानातान त भइरहेको छ। मनले बाहिर कामगुणतिर तानेको हुन्छ, आफूले नाकतिर तानिन्छ, फेरि यहाँ होसमा आइजो भन्ने। सुरुमा तानातान त हुन्छ कि हुन्न? तानातान भएको बेलामा विशेष हाम्रो काम चाहिँ हिम्मत नहार्नु हो। एकछिन तानातान हुँदा हुँदै अब कति बेर भइसक्यो, समाधि भएन, भयो यो पालि त राम्रो भएन, अर्को पालि कोसिस गर्छु, छोडिदिन्छु यो जहाँ जाओस् जाने हो जाओस् मन भनेर अनि खुल्ला छोडिदिएर बस्यो भने हारियो। के भयो? हारियो। योगी भनेको एउटा योद्धा जस्तो हो नि त। अरिणाम युज्यति योगी, अरिणाम शत्रुहरूसँग युद्ध गर्ने भएको हुनाले योगी। यी कामगुण शत्रुहरूसँग युद्ध गर्ने भएको हुनाले योगी। तर युद्धमा हारियो भने त अब त्यसको कुनै पुरस्कार पाइन्छ त? पाइँदैन। जित्न सकियो भने बल्ल पाइन्छ नि त। त्यही भएर तानातान भए पनि सुरुमा हुन्छ, त्यो एक दुई दिन, दुई तिन दिनसम्म हुन्छ। किन हुन्छ भन्दा मनलाई कहिले पनि यहाँ नाकमा राख्ने बानी छैन। मनलाई सधैँ खुल्ला छोडिदिने बानी भएको हुँदा सुरुमा त हुन्छ नि त। जस्तै वारी जो वा थले खित्तो उक मोक त उभतो परिफन्द तिदम चित्तम मार गेह पहातवे। वारी जो पानीको सन्तान, अरे वारी भनेको पानी, पानीको सन्तान भनेपछि माछो। वारी जो वा थले खित्तो, पानीको सन्तान भइएको माछालाई थले पानी नभइएको थलमा खित्तो फ्याँकिदिने हो भने परिफन्दती उय, पानीमा हरदम पानीमै रमाएको माछो बाहिर फ्याँकिदिने बित्तिकै अब ऊ रमाउन सक्दैन। अनि उफ्रिन्छ, पानी नै खोज्छ, पानी जता छ त्यतै उफ्रेर बल गरिहाल्छ जान, किनकि ऊ रमाउन सक्दैन। त्यस्तै पृथकजनको चित्त पनि रात दिन कामगुणमा रमाइरहेको चित्त हो। कामगुणमा रमाइरहेको चित्त अब यो बाहिरी कामगुणदेखिबाट ती सबै हटाएर श्वास प्रश्वासमा राख्छु भन्दाखेरि त पहिले यहाँ राख्ने बानी नै नभएकोले गर्दा चित्त उफ्रिन्छ अरे, फड्किन्छ, यताको आरमण फेला पारे यतै जान्छ, अनि फेरि ल्यायो भनौँ अब चाहिँ जान दिन्न, अब चाहिँ जान दिन्न, अब चाहिँ गर्दा गर्दा त्यही भइहाल्छ। कतिपय आफैलाई पनि हुन्थ्यो ध्यान बस्दा, कोसिस गर्छु भन्दा भन्दा फट्टै गयो, अनि के के कल्पना त्यो बेलामा फेरि कहिले न मैले आफूले बिर्सेका कुरा पनि आउँछ नि त। किन आउँछ भन्दा त्यो चाहिँ अलिकति होसको कामबाट गएको छ नि त। अब अरू बेलामा बतासिएको मन चाहिँ उपेक्षा मोहबाट बतासिएको हुन्छ, मोहबाट बतासिएको कहाँ कहाँ जान्छ के के हुन्छ थाहा नै हुन्न। तर यो बेलामा चाहिँ होसको काम गरेको बेलामा जुन आरमण आयो त्यो ठ्याक्कै सम्झेपछि अनि त्यहीँ केलाएपछि पुरा झलझल्ती आए जस्तो, झलझल्ती देखे जस्तो, उस्तै गरी त्यहीँ सोच्नलाई पनि कति आनन्द आए जस्तो बनाउँछ नि त। अनि किनकि अब यो मनलाई बतासिन दिएको त होइन, एउटा कल्पनामा आइदियो नि त। अनि त्यो कल्पनामा कति बेर गइदियो, अनि एकछिनमा थाहा भएर ला, अनि श्वास प्रश्वासमा फेरि ल्याएर कहाँबाट कतिखेरदेखि त्यो मन बाहिर गएको हो, मैले केबाट सुरु गरेर त्यता गयो, फेरि केबाट सुरु गरेर भन्दै फेरि निस्किगयो। बहाना पार्न बहुत सिपालु छ। मन जादु होला जस्तो छ अरे मनको स्वभाव। मायोपमञ्च विज्ञान देशिता बन्धुना। विज्ञान भने यो चित्त, मायोपमाञ्च मायावी जस्तो छ। मायावी भनेको जादु होला जस्तो, जादु होलाले नभएकालाई पनि भए जस्तो देखाइदिन्छ नि, देखाउँछ कि देखाउन्न? नभएकालाई पनि भए जस्तो देखाइदिन्छ। यो मनले पनि केही नभएकालाई पनि भए जस्तो खडा गर्दैन, ऊ कतिखेर आफूलाई छल्दिएको हुन्छ, छलेर बाहिर गयो ए भनेर ल्याएर होइन कतिखेर गएको रहेछ, कहाँबाट सुरु भएर गयो, अनि त्यहाँ त्यहीँनिरबाट बाटो पाइहाल्छ, फट्टै छलिहाल्छ। छल्न अति सिपालु छ अरे यो। त्यही भएर श्वास प्रश्वासको खाँबोमा सतीको डोरीले बलियो गरी बाँधिदिनु, ऊ तन्के पनि लामो चुट्टाएर जान नपाओस्। तन्किन त तन्किन्छ तर चुट्टाएर जान चाहिँ नपाओस्। आरम्भ त आउँछन्, बाहिरका विषयहरू त आउँछन्। अब श्वास प्रश्वास त हेर्दैछु भनौँ, मनलाई कतै जान दिन्न, योपालि चाहिँ कोसिस गर्छु। निस्क्यो, निस्केको श्वास, पस्यो, भित्र पसेको श्वास, कति बेरसम्म सक्ने रहेछु हेर्नुहोस् है। त्यसैबाट आउँछ नि त्यो। अब यहाँ हेरिँदैछ, तानिँदै पनि छ, तर चुटाउन पाएन भने चाहिँ त्यतिमै रुमलिराखेको हुन्छ। अनि एकछिन तानातान तानातान त्यहीँनिरबाट गरिरहेको हुन्छ। तन्किँदा तन्किँदै गोरु फनफनी घुम्छ, फनफनी घुम्दाखेरि खाँबामा बेरिँदै जान्छ। अनि धेरै थकाइ लागेपछि त्यही खाँबाको छेउमा थपक्क बस्छ। त्यस्तै योगीहरूले पनि हिम्मत नहारिकन कोसिस गर्दै एकाग्रतालाई निरन्तर दिँदै जानुभयो भने पछि त्यस्तो बल गर्न नपरिकन एकाग्र भइदिन्छ। अनि बल गर्न नपरिकन एकाग्र भइदियो, एकचित्त भयो भनेदेखि जब त्यो एकाग्र त्यो समाधिको लक्षण आउन थाल्यो नि त, अनि त्यसबाट शरीरलाई कसैले पहिले सुरु हल्का फिल गर्ने पनि हुन्छ, कसैलाई यता ताने जस्तो उता ताने जस्तो तिनी स्वभावका लक्षणहरू त्यहाँबाट सुरु भएर आउँछ। त्यसकारणले सुरुमा चाहिँ तपाईँ हामीले जति सकिन्छ उति कोसिस गर्ने। र अहिले पनि हेरौँ न, यो मन कति कमजोर छ भने यहाँ मैले देशनाको सतीको लहर लगाएर देशना गर्दैछु। योगीहरूले पनि ध्यान दिएर धर्मलाई राम्रो ध्यान दिएर सुन्दै हुनुहुन्छ। मैले पनि देशना गर्दाखेरि एक ध्यान नभइकन देशना हुँदैन नि त। एक ध्यान नभइकन गरियो भने पूर्व र पश्चिम, उत्तर र दक्षिण हुन्छ। अनि एक ध्यान लगाएर देशना गरिँदैछ, देशना सुन्दा सुन्दै पनि यता घन्टी बज्दाखेरि मन कता तानियो, यता मोबाइलको घन्टी बज्दाखेरि मन तानियो कि तानिएन? तानियो नि। भन्दा यो मन कति कमजोर छ। किन कमजोर नभए त तानिन्न नि त। उत्तिखेरै त्यसलाई उपेक्षा गरिदिइहाल्न पर्ने हो, तर मन तानियो। अनि अलिअलि मात्रै तान्नेको हो त भन्दा होइन, आँखा तक त्यता पुऱ्याइदियो। मन मात्रै अलिअलि मधुरो तालले तानिएको भए केही हुने थिएन। अहिले त के भइदियो, टाउको पनि त्यतैतिर, आँखातिर पनि त्यतैतिर, त्यता गएर एकोहोरो बनाइदियो। असली धर्म श्रवण धर्म मननमा एकोहोरो बनाउनेमा उता तानिदियो। ध्यान बस्दाखेरि पनि त्यो श्वास प्रश्वास गर्दा गर्दै एउटा सानो आरम्भले पनि ठ्याक्कै तानिदिइहाल्छ। जबसम्म चित्तमा शक्ति बढ्दै आउँदैन तबसम्म सानो चिजले पनि हल्लाइदिन्छ। शक्ति भनेको समाधिलाई भनेको नि त, एकाग्रतालाई। यहाँको त बहुत शक्ति छ। शक्ति छ भनेको समाधिलाई भनेको। मद्गोल्यान शक्तिमा एतत् अग्र भनिन्छ नि होइन, समाधिमा एतत् अग्र। उहाँको समाधि अति तेजिलो समाधि। त्यसो हुँदा सबैको मनमा शक्ति छ, शक्ति नभएको कोही पनि हुँदैन, तर लुकेको छ। के भएको छ? लुकेको छ। किन लुकेको छ भन्दाखेरि समाधि नहुँदाखेरि। समाधि नहुँदाखेरि त्यो भित्रको मनको शक्ति जागेर आउन सक्दैन। त्यो क्लेशले त्यसलाई थिचेको थिचे, पुरेको पुरे, पुरेको पुरे, ऊ हराए जस्तो भइरहेछ। जब समाधि राम्रो हुँदै आयो, एकाग्रता राम्रो हुँदै आयो भनेदेखि बल्ल त्यो बेलामा त्यो मनको शक्ति बढेर आउने हो। शक्ति, मनको शक्ति तेजिलो भएर आयो भनेदेखि पछि त होस राख्छु होइन कि होस भइरहेको हुन्छ। जब शक्ति बढ्दै आएपछि होस राख्छु होइन कि होस भइदिइरहेको हुन्छ। अहिले त हामीले बल गरेर होस गर्नुपर्छ नि त, बुझ्नुभयो नि? होस भइदिइरहेको र होस गरिरहेको मिल्दैन नि। त्यसो हुँदा मनको शक्ति तेजिलो हुँदै गएपछि तपाईँ हामीमा कतिखेर पनि होस भइदिइरहेको छ। हिँड्दा, बोल्दा, खाँदा, सुत्दा त्यो मनको शक्ति बढ्दै आएपछि हो। त्यो शक्ति भनेको समाधि राम्रो हुँदै आएपछि मनको शक्ति बढ्दै आउँछ। कति तक बढ्छ भन्दा निवरण धर्मलाई उसले पन्छाइदिइसकेको हुन्छ। कामछन्द निवरण, व्यापाद निवरण, थिनमिद्ध निवरण, उद्धच्च कुकुच्च निवरण, विचिकिच्छा निवरण, यिनी निवरणहरूलाई उसले हटाइसकेको हुन्छ चित्तको शक्तिले। जब निवरण धर्मलाई हटाएपछि उसले खण्डको, यो रूपको, यो मनको यिनी स्वभावहरूलाई उसले यथार्थ बोध गर्न सक्ने भएर आउँछ। शक्ति नभएको मनले बोध गर्न सक्दैन। नामरूपको स्वभाव कसरी चलिरहेको छ भन्ने कुरा मनमा शक्ति नहुँदा थाहा हुन्न। त्यसो हुँदा जति राम्रो समाधि हुँदै आयो उति छिटो प्रज्ञा पनि हुन्छ। र आजदेखि 10 दिनसम्म ध्यान बसेको बेला मात्रै होइन कि कतिखेरै पनि सतिपट्ठानमा बस्नु। योगीहरू बस्न सकिन्छ नि, हिँड्दाखेरि, खाँदाखेरि, सुत्दाखेरि सतिपट्ठानमा छ बसेको हो होइन भन्ने कुरा चाहिँ योगीहरूको हिँडाइबाटै चिनिन्छ, हिँडाइ बसा उठाबाटै चिनिन्छ। हिँड्दाखेरि यसो बाहिर निस्केपछि यसो गर्दै टोल्लिँदै हिँड्नुभयो भने समाधि केही पनि छैन भन्ने थाहा भइहाल्छ। समाधि भएका व्यक्ति आफ्नै एकाग्रतामा दाहिने बायाँ नहेरिकन हिँड्नुहुन्छ। र योगीहरू हिँड्दाखेरि अब जसले पनि त्यो ख्याल गर्दा थाहा पाइहाल्छ योगीहरूमा, ए यहाँको अझै समाधि केही पनि भएको रहेनछ। समाधि भइसक्यो भन्ने बित्तिकै बदली भएर आउँछ हिँडाइ, आफ्नो हेराइदेखिबाट लिएर बोलीचालीदेखिबाट लिएर। र भगवानले यही एउटा मार्ग मात्रै छ मुक्तिको लागि, अर्को मार्ग छैन। यही मार्गमा कामवचर कुशल पनि पाइन्छ। यदि रूपवचर अरूवचर कुशल लिन्छु भने पनि पाइन्छ, लोकोत्तर कुशल पनि पाइन्छ। यही सतिपट्ठान मार्गमा सम्पूर्ण कुशल जति यसैमै पाइन्छ, हामीले बाहिर अरू खोजिराख्न पर्दैन। भन्नुभयो नि, कुशल भनेको नै कुशल अनवज्जा, कुशल अनवज्जा अरे कुशल भन्ने बित्तिकै अनवज्ज, चित्तमा कुनै कसुर हुँदैन, लोभ दोष मोह हुँदैन। मंगल सूत्रमा पनि अनवज्जानि कम्मानि एतम मंगलमुत्तमम भन्ने छ नि। अनवज्जानि कम्मानि, कसुर नभइएका, गल्ती नहुने कर्महरू या मनमा लोभ द्वेष मोह नभइकन भएका कर्म, श्रद्धा सतीको आधारबाट भएका कर्म, यिनी अनवज्जा कर्म हुन्। कुशल अनवज्जा सुख विपाक लक्षणो अरे अकुशलम विध्वंसन रस। कुशल कसुर नभएको चित्त हुन्छ, त्यसको लक्षण सुख विपाक अरे सुखको फल भएको लक्षण हुन्छ। त्यसको काम के छ भन्दा अकुशलम विध्वंसनम, अकुशललाई ध्वस्त पार्छ। कुशल भन्ने बित्तिकै त्यसले अकुशललाई जलाउँछ। जस्तै मनमा पवित्र छ भन्ने बित्तिकै मनका मैलाहरू त गए नि त। मन पवित्र हुने बित्तिकै पवित्र भनेको नै मनमा मैला नभइएको। यदि मनमा मैला छ भन्ने बित्तिकै मन पवित्र छ त? मनका मैला लोभ, द्वेष, मोह, डाँड, ईर्ष्या, अभिमान, मिथ्या दृष्टि, गलत धारणाहरू अनि शङ्काहरू, यिनी मनका मैलाहरू। उद्धच्च, कुकुच्च मनका मैलाहरू, अहिरिक। जब यिनी मनका मैलाहरूलाई कुशल चित्त हुने बित्तिकै मैलालाई हटाइदिन्छ। मैलालाई, मनका मैला हटाइदिएको चित्त कुशल चित्त हो भने अहिले योगीहरू श्वास प्रश्वासबाट समाधिलाई सुरु गर्नुभयो, मनलाई श्वास प्रश्वासमा राख्नुभयो भने एक क्षणिक राखेको बेलामा, राखेको क्षणिकमा मनमा कुनै लोभ दोष मोह छ त? एक क्षणिक मन कसुर रहितको भयो, एकैछिन भए पनि मन पवित्र भयो। हो, त्यो पवित्र मन नै कुशल हो नि, त्यसलाई महाकुशल चित्त भनिन्छ। अब धेरै जसोले दान गर्दाखेरि मात्रै पुण्य भन्ने देखेका हुन्छन्। यसो दान गरे, अलि ठुलो दान कार्य गरे भने हो तपाईँले त बहुत ठुलो पुण्य गर्नुभयो बाहिरबाट देख्ने। तर पुण्य भनेको यो पवित्र मन हो। दान गर्दाखेरि पनि जस्तै लोभ, कन्जुसी यिनलाई हटाएर दान हुन्छ नि त। हो, त्यो दान गर्ने चेतनामा मन पवित्र भएको हुन्छ र त्यसमा कुशल हुन्छ। यदि कसैलाई चित्त नबुझेर रिसले ला लैजा भनेर दिनुहोस् त पुण्य मिल्छ? मिल्दैन नि।
ला लैजा भनेर दिएको त दिएकै हो नि, दान हो नि, दान भनेको नै दिएको हो नि। तर चित्त नबुझी नबुझी दिएको छ भने त्यो पुण्य होइन नि। पुण्य भनेको मन पवित्र हुनु। अहिले योगीहरू ध्यान बस्दाखेरि 1 घन्टा ध्यान बसेकोमा 5 मिनटसम्म मन कतै नगइकन 5 मिनटसम्म चाहिँ एकाग्र भयो भने 5 मिनटसम्म मन पवित्र भयो कि भएन? त्यो बेलामा योगीहरू त्यो 5 मिनटसम्म पुण्य, पवित्र पुण्य मिल्यो। त्यो बेलाको चित्त महाकुशल चित्त हो। 5 मिनट भन्दाखेरि एक कोरो 5 मिनट है, भरे 1 घन्टामा अहिलेको 1 मिनट भयो, अनि अर्को पालि एकछिनमा फेरि 1 मिनटको भयो, ती सबै जम्मा गरेर 5 मिनट होइन नि, एक कोरो 5 मिनट। योगीहरू आजको बिहानदेखि ध्यान बस्दै आउनुभएको छ। 1 घन्टा ध्यान बस्दाखेरि 5 मिनटसम्म चाहिँ मन कतै नगइकन एकाग्र भएको तमहरूलाई अनुभव भएछ? सक्नुभएछ 5 मिनट? धेरै बेरका जम्मा गरेर होइन नि, अहिले 1 मिनट भयो मन बाहिर भयो, फेरि ल्याउनु भयो, अनि एकछिनका फेरि 1 मिनटको अर्को समयको 1 मिनट, 1 मिनट त्यसरी जम्मा गर्ने होइन कि एक कोरो 5 मिनट। 5 मिनटसम्म मन कतै नगइकन यहीँनिर एक कोरो भइरह्यो भने 5 मिनट सक्नुभएछ आज। 5 मिनट आज सक्नुभयो भने भोलि फेरि थपेर 10 मिनट, 10 मिनटसम्म मन कतै नगइकन श्वास प्रश्वासलाई मात्रै जानिरहने, केही अरू नसोचेको हो। अनि फेरि 15 मिनट, 20 मिनट, आधी घन्टासम्म मन कतै नगइकन एकरो बनाउनु भयो भने अब विपस्सना गर्न सजिलो भइगयो, भन्नुभयो नि। तर यो काम चाहिँ हिम्मत हार्न चाहिँ हुँदैन। ठुलो कुरो चाहिँ कतिपय यस्तो बस्दा बस्दै मनलाई एकाग्र बनाउन सकेन, खोइ हो मेरो त के पाप गरेको रहेछु र हो, अनि पहिला पहिला कहाँ पापलाई सम्झिन पुगिकेला उस्तै परे, यिनी यिनी पाप गरेको थियो, खोइ मलाई त हुन्न होला, पहिले हरेस खाने चित्त। गरिसकेका अकुशल जति बिर्सिनु, नसम्झिनु। किन भन्दा गरिसकेका अकुशलहरू जति सम्झ्यो उति पिर हुने हो, मनलाई अशान्ति दिने हो, फेरि अशान्ति बढाइयो भने फेरि अकुशल भइरहेको हुन्छ। त्यसो हुँदा भइसकेका अकुशललाई नसम्झिनु, बिर्सिनु। कुशल पुण्य हो भने सम्झिनु केही हुन्न, अकुशल चाहिँ नसम्झिनु। मैले यो अकुशल गरेको थिएँ, यो अकुशल गरेको थिएँ भन्ने त्यतातिर नजानु। फेरि त्यतातिर सम्झना आयो भने अकुशललाई बढावा दिए जस्तो हुन्छ। सकेसम्म भुलिदिनु सबै। र अहिले वर्तमानमा जो गर्दै हुनुहुन्छ राम्रो काम गर्नुभएको छ। अङ्गुलीमाला त अब धेरैले सुनिराख्नु भएकै भन्ते हो। अङ्गुलीमाला त्यत्र मान्छे मारेको अकुशल त उनको कति छ कति छ नि त। अब सानातिना हजारौं कमिला मारेको र एकजना मान्छे मारेको, एकजना मान्छे मारेको ठुलो पाप हो नि त। किनकि यिनी अहेतुक प्राणी, अकुशलका विपाक हो। मनुष्य भनेको कुशल विपाक हो र अरू प्राणी मारे भन्दा मान्छे मारेको पाप अझै ठुलो हो। कमिलो मारेको भन्दा कुखुरो मारेको पाप अलि ठुलो हो। किन कमिलो मार्नलाई यसो थिच्दै गइहाल्छ नि, कुखुरो मार्नलाई त यसो गर बल गरेर काट्न पर्यो नि होइन। कुखुरो मार्यो भन्दा बाख्रो मार्दाखेरि अझ चेतना तेजिलो भयो, अझ अकुशल ठुलो। पशु पशुमा पनि त्यो भिन्नता छ। अझ मान्छे हो भने त अकुशल कति हो कति हुन्छ। अहिले त्यत्रा मान्छे मारेका अङ्गुलीमाला जब भगवानलाई भेटे, भगवानबाट धर्म सुन्न पाए अनि धर्म मनन गरे। धर्म मनन गरेको बेलामा त्यो बेलामा उनले गरेका ती अकुशललाई उनले वास्ता गरेनन्, त्यतापट्टि भुल्दै सिर्फ भगवानले उपदेश गरेको धर्मलाई राम्रो ध्यान दिएर सुनेर मनन गर्दै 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 गएर ज्ञान पाए, अन्तिम अरहन्त हुन्छन्। अङ्गुलीमाला, अङ्गुलीमाला भन्दाखेरि त्यो बेलामा मान्छे होइन पशु पनि डराउँथे अङ्गुलीमाला भन्दा। किन पशु पनि डराउने रहेछन् भन्दा कोसल राजाले त्यतिखेर श्रावस्तीका जनतासँग पुरा प्रतिस्पर्धा गर्दै दान गर्थे। जनताले भन्दा मैले दान गर्न सक्छु भन्थे। अन्तिम दानमा 500 अरहन्तलाई, सबै अरहन्तलाई राजकुमारीहरू अति सजाएर राजकुमारीहरू पुरा राजकीय सेवा पुऱ्याएर पंखा हम्किदिने, अनि एक एक भन्तेलाई एउटा हात्तीले छारिदिने, हात्तीबाट 499 हात्ती चाहिँ राम्रो शिक्षित भइसकेका हात्ती मिल्यो, तर एउटा हात्ती चाहिँ शिक्षित भएको छैन। भरे सङ्घको सेवामा राख्ने हात्ती भरे सङ्घलाई नै निमोठो भने झन् ठुलो अकुशल हुने भयो। एउटा हात्ती पुगेन, कसो गर्ने होला? त्यहाँ अलमल भयो, सबै खोइला बैला मच्यो। अहिले अनि त्यहाँ एकजनाले अहिले निमन्त्रणमा अङ्गुलीमाला हुनुहुन्छ कि हुनुहुन्न भन्दा अङ्गुलीमाला हुनुहुन्छ, त्यसो भए त्यो हात्ती अङ्गुलीमालाको छेउमा राखिदिनु भन्छ अरे। अङ्गुलीमाला भन्दाखेरि नदाइएको हात्ती पनि अङ्गुलीमाला भन्दाखेरि निहुरिन्छ भन्ने। र त्यस प्रकारका अङ्गुलीमाला जब सही सत्य धर्म भेटे, भगवानलाई चिने, धर्म श्रवण गरे, मनन गरे, जब मनन गरेर एकरो कोसिस गर्दाखेरि ज्ञान पाउन सके भनेदेखि हामीले अङ्गुलीमालाले जस्तो पहिला पहिला त्यस्तरी मान्छे मार्ने पाप त गरिएको छैन, त्यति पाप छ त छैन, सानो तिनीलाई हिसाब नहालिदिनु, बिर्सिदिनु, कोसिस गरे पाउन सकिन्छ। तपाईँ हामीले कोसिस गरे गरे अनुसारले ज्ञान पाउन सकिन्छ। मलाई त यस्तो पाप छ, मलाई त मिल्दैन कि भन्ने शङ्का गर्नै पर्दैन, बुझ्नुभयो नि? त्यसो हुँदा ज्ञान प्राप्तिको लागि समाधि राम्रो हुनपर्छ। समाधि राम्रो हुनको लागि कतिखेरै पनि सतिपट्ठानमा बस्नुपर्छ भन्दै मेरो आजको देशनालाई यही नै समाप्त गर्दछु। यतिखेर औषधि सेवनको समय भइरहेको छ र आज एक दिनभरिको दान गर्ने दानेदाता हाम्रो थाई म्यानमार मैत्रीदीप संस्थाबाट हो। गुरुमा एकैछिन एकैछिन बसिदिनुहोस्। थाई म्यानमार मैत्रीदीप यो संस्थाले जहाँ जहाँ शासन फैलिन्छ, जहाँ जहाँ शासन फैलाउनु छ ती ती ठाउँमा दान आदिबाट सेवा पुर्याइरहेको छ। अहिले यो बाटो बनाउनमा पनि थाई म्यानमार मैत्रीदीपबाट 5 लाख यहाँ पनि दान भएको थियो र यो चाहिँ हाम्रो मोगोक मङ्गल मार्ग विहारबाटै हामीले सुरु गरेर आएको संस्था हो, हाम्रो संस्था। र शासन गर्नलाई जहाँ जुन ठाउँमा आवश्यक देखिन्छ त्यो ठाउँमा सक्दो सहयोग गर्ने भनेर र हो त्यस्तै संस्था नेपालमा पनि बिस्तारै हामीले गराउन सकियो भने जहाँ हामीले शासन गर्न छ त्यहीँ त्यहीँ ठाउँमा ध्यान शिविर राख्ने। अहिले कतिपय ठाउँमा ध्यान शिविर भन्दाखेरि खर्च कति आउँछ, खर्च कहाँ खोज्ने, के गर्ने भन्ने त्यो चिन्ताले पनि रोकिन सक्छ। र त्यस्तो त्यस्तो ठाउँमा तिनी चिन्तालाई दूर गरिदिन सक्ने हो भने धेरै ठाउँमा ध्यान शिविरहरू पनि हुन सक्छ जस्तो लाग्छ। किनकि भगवानको अंश असली त नेपालीलाई नै मिल्ने हो, तर धेरै वर्ष बित्दाखेरि अहिले नेपालमा अलिकति कमजोर भएको अवस्था छ र यतिखेर तपाईँ हाम्रो पालामा चाहिँ फेरि जगाउने समयमा हाम्रो पालो हो र हाम्रै पालामा हामीले राम्रो जगाउन सक्यो भने मेरो इच्छा पनि त्यही हो। हाम्रै पालामा भगवान जुन देशमा जन्म लिनुभयो भगवानको धर्म पनि त्यही देशमा त्यत्तिकै नै फैलिनुपर्छ भन्ने मेरो पनि त्यो इच्छा हो। र आज थाइमेमा मैत्री दीप सम्पूर्ण दानदाताहरूलाई मैत्री राखी यतिखेर औषधि सेवनको समय भएकोले गर्दा औषधि पर्यवेक्षण गरेर लिनुपर्छ र म अगाडिबाट भनिदिन्छु, पछिबाट भन्नुहोला। यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि सुस्वास्थ्यको लागि सेवन गर्दछौँ। साधु साधु साधु। र राधिकालाई एउटा सूचना गर्न मन लाग्यो। यो टेबलमा यहाँ एक छेउमा टिस्युको डब्बा राखिदिने भनेदेखि यहाँ।